नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, धामी झाँक्री, तन्त्र मन्त्र, ज्योतिष, भविष्यवाणी, पूजा पाठ यी यस्तैमा विश्वास गर्नेहरूको सङ्ख्या पनि धेरै छ र विश्वास नगर्नेहरूको सङ्ख्या पनि धेरै छ। अहिलेको पुस्ता जसले हरेक कुरालाई यो विज्ञानसम्म छ या छैन भनेर हेर्ने गर्छ, त्यो पुस्ता जसले विज्ञानसम्मत देख्छ, जो प्रमाणिक जस्तो लाग्छ त्यसलाई पत्याउँछ र जो चाहिँ प्रमाणिक जस्तो लाग्दैन, विज्ञानसम्मत जस्तो लाग्दैन त्यसलाई चाहिँ पत्याउँदैन। यो नपत्याउने जुन एउटा पुस्ता छ भनौँ, जुन एउटा ठुलो सङ्ख्या छ, त्यसलाई चाहिँ धामी झाँक्री ज्योतिषहरूले कसरी विश्वासमा लिन्छन् र यो पनि एक हिसाबले भन्यो भने विज्ञानसम्म छ भनेर कसरी पत्याउने बनाउँछन् त? वास्तवमा यो धामी झाँक्री तन्त्र मन्त्र लगायत भनेको के हो भन्ने विषय मात्रै होइन कि यसले कसरी काम गर्छ र यो किन आवश्यक छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी अलि फरक ढङ्गको संवाद गर्दैछौँ। जीवन जगतको विषयदेखि लिएर हामी अलि परसम्म पनि पुग्ने प्रयास गर्छौँ, जो यति बेला समसामयिक रूपमा यो समाजमा केही चर्चामा रहेका विषयहरू पनि छन्, त्यसमा पनि पुग्ने प्रयास गर्छौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा एकजना झाँक्री हुनुहुन्छ, उहाँ बालासुन झाँक्रीका नामले चिनिनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। जय शम्भु।
आराम हुनुहुन्छ?
एकदम।
आज यहाँसँग अलि फरक ढङ्गकै संवाद हुँदैछ हाम्रो यो स्टुडियोमा, किनकि हामीले यो तन्त्र मन्त्र होइन, धामी झाँक्री लगायतका यो विषयमा खास कुरा गरेका छैनौँ, आज गर्दैछौँ तपाईँसँग। तपाईँलाई मैले सबैभन्दा सुरुमा सोधेँ कि तपाईँ बालासुन झाँक्री कसरी झाँक्री हुनुभयो, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। यो पुर्ख्यौली एउटा पेसा व्यवसाय त होइन होला कि के हो, अनि अरू कुरा सोध्छु।
यस्तो छ, यो हामीले जति पनि धामी झाँक्री वैदिक अस्तित्वका कुरा गरेर यो समाजलाई चाहिँ जुन ढङ्गले निहालेर हेरेका छौँ, यो झाँक्री कसरी बन्ने कुरा गर्नुभयो हजुरले, यो वास्तविक यो कुरा चाहिँ एउटा परमात्माको चेतनशील अस्तित्वले एउटा कसैको शरीरमा पारेको फरक किसिमको प्रभाव भन्छु मैले चाहिँ। यो कुनै किसिमको पेसा चाहिँ होइन, पेसा चाहिँ होइन।
होइन पेसा,
आध्यात्मिक चेतनालाई लिएर आराध्य हुन्छ, भक्तले जसलाई माने हुन्छ त्यो उसको आराध्य हुन्छ। आराध्यले दिएका बाटो र मार्ग अनुसार कसैले केही फरक ढङ्गले त्यसलाई नै पेसा बनाउँछ भने चाहिँ त्यो पेसामा जान्छ होला। तर चारित्रिक अस्तित्वलाई धर्मसँग र यो तन्त्रलाई आध्यात्मिक अस्तित्वसँग निहालेर हेर्दाखेरि चाहिँ झाँक्री एउटा ऊर्जा, एउटा दैविक अस्तित्वको चेतनशील तत्त्व हो भन्छु मेरो दृष्टिकोणबाट।
यो चाहिँ के दैविक शक्ति एक प्रकारको, त्यो कोही कसैले चाहेर जस्तो म झाँक्री भन्छु, म धामी भन्छु भनेर हुने चिज होइन यो।
हजुर, यस्तो छ, भक्ति विषयवस्तुमा तन्त्र मन्त्र जन्त्रहरू छन्। यी विषयवस्तुमा तान्त्रिक चेतना कसैले प्राप्ति गरेर कुनै भक्तले तन्त्रका विषयवस्तुसँग आघात भएर चाहिँ केही प्राप्ति गर्दछ, कुनै विधि विधानका ढङ्गले केही कुरा समर्पित गरेर केही कुरा प्राप्ति गर्दछ भने त्यो तन्त्र हुन्छ, तान्त्रिक अस्तित्वमा जान्छन्। ती कुराहरू चाहिँ सिकेर पनि सिक्न मिल्ने कुराहरू हुन्छन्। तर झाँक्री चरित्र भनेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने अष्टचिरञ्जीवी महाबली वीर हनुमानहरूका कुरा गर्छौँ हामी। अष्टचिरञ्जीवीहरू जीवित छन् कलियुगमा भन्ने पनि हाम्रो आध्यात्मिक मार्गले त भनिरहेछ नि त। त्यो ढङ्गले हेर्दै जाँदाखेरि यिनीहरू पनि पञ्चतत्त्वलाई चलाएर, हाम्रो यो पञ्चतत्त्वले बनेको पिण्ड हो नि त, यो शरीर भनेको त पिण्ड हो एउटा। यो पिण्डलाई पनि बसमा लिन सक्ने, पञ्चतत्त्वलाई पनि बसमा लिन सक्ने चेतनशील अस्तित्व शिव अस्तित्वको चाहिँ छवि भएको चेतना हो झाँक्री भनेको चाहिँ।
यो झाँक्री चरित्र चाहिँ तपाईँले जो चरित्र भन्नुभयो नि, यो चाहिँ के जन्मजातै आउने चिज हो?
जन्मजात डाङ्ग्रे सवार गरेर जन्मजात पनि आउँछन्, कतिपय कुराहरू चाहिँ कुल कुल्यानी अनुसार पनि आउँछन्। प्रभु, डाङ्ग्रे सवार भनेको चाहिँ मनुष्य चाहिँ एउटा डाङ्ग्रे माध्यम मात्रै, पन्ना मात्रै हो।
के डाङ्ग्रे सवार भन्ने चाहिँ कस्तो? डाङ्ग्रे भन्ने त्यो शब्द नै कस्तो, अलिकति बुझाइदिनुहोस् न मैले।
डाङ्ग्रे भनेको चाहिँ म अब हजुरले मानिलिउँ सुन झाँक्रीलाई मान्नुभयो, अनि हजुर चाहिँ सुन झाँक्रीको बालो चेलो बन्नुभयो नि त, बाला चेलो बन्नुभयो, त्यो बालोलाई चाहिँ डाङ्ग्रे भनिन्छ, जो चाहिँ त्यो आराध्यको पन्ना।
ए
झाँक्रीहरू मतलब मानव शरीरलाई काबुमा लिएर चरित्रवान छविको आध्यात्मिक चेतनशील अस्तित्वसँग डोराउने एउटा मार्गदर्शक।
यहाँ चाहिँ कहिलेदेखि झाँक्री बन्नुभयो?
यो चाहिँ वास्तविक कुरा भन्नुपर्दाखेरि यो मेरो बचपनदेखि नै थियो यो देवारी। देवारी भन्नाले मेरो गुरु झाँक्री पछिल्लो समयमा 7 वर्षको उमेरदेखि एउटा आध्यात्मिक चेतना, एउटा यो गर्नुपर्छ भन्ने लगाव, एउटा प्रेमका यात्राले चाहिँ त्यसरी सुरु भएको प्रभु, बचपनदेखि नै हो मेरो।
7 वर्षदेखि नै, धेरै वर्ष व्यतीत गरिसक्नुभयो।
हजुर, एकदम।
तपाईँको जस्तो हुन्छ नि परिवारमा नजिकका आफन्तमा पनि झाँक्री हुनुहुन्थ्यो?
मेरो जिजु च्याप्जुहरू भयङ्कर भयङ्कर खतरा हुनुहुने रहेछ। उहाँहरूको देवारीले चाहिँ पछिल्लो समयमा एउटा पक्री आफ्नो कुलवंश हान्दै आउने भन्ने चलन हुन्छ यसको चाहिँ। अनि त्यो देवारीले चाहिँ हामीलाई पनि सवार लिएर
झाँक्रीको काम चाहिँ के हो भनेर मैले सोधेँ भने आम मान्छेलाई थाहा भएको जस्तो झाँक्री भनेको यस्तो फुकफाक गर्ने होइन, झारफुक गर्ने भनेर भन्छन्, त्यही हो कि तपाईँ या अलि फरक हो?
यस्तो छ। झाँक्री भनिसकेपछि झारफुक गर्नेमा त परि नै हाल्छ। ती सम्पूर्ण कुरा यो हाम्रो अध्यात्म र हाम्रो सनातनले मानेका हाम्रो परिवेश अनुसार कुनै कुरा केही छ र केहीले गर्छ भन्ने किसिमको एउटा छ नि त हाम्रो मान्यता, सभ्यतामा त्यो किसिमको वातावरणहरू छन्, त्यो त गरिन्छ। तर म चाहिँ के भन्छु भन्नुहुन्छ भने म झाँक्री एउटा फलानु किसिमको यो फरक ढङ्गको कर्म गर्ने मात्रै भन्दा पनि यो योग कर्ममा हाम्रो वास्तविक सनातन र सभ्यता अस्तित्व यो चेतनालाई चाहिँ एउटा राज्यको न्यायपूर्ण दृष्टिकोण परेर चाहिँ यसलाई पनि संरक्षण गर्नुपर्छ, हाम्रो अस्तित्व सभ्यता जोगाउनुपर्छ भन्ने फरक किसिमको एउटा वैचारिक चेतना छ ममा चाहिँ।
त्यो जो झारफुक गरेर नि कुनै पनि रोग निको हुन्छ,
अवश्य हुन्छ प्रभु,
यो एउटा त्यो मानसिक सन्तुष्टिको विषय मात्रै हो कि या साँच्चै निकै हुन्छ भन्दैनस् त?
अवश्य 200% निको हुन्छ प्रभु। जुन हामीले मानिराखेका चेतनशील अस्तित्वहरू कुनै इनर्जी कसैको छ, अहिले साइन्सले पनि भनिरहेछ त एन्टिटीहरूको कुरा गरिरहेको हुन्छन् कतिपय टेलिभिजनहरूमा होइन, त्यो तत्त्वको विषयवस्तुमा साइन्सले पनि के भनिसक्यो भन्नुहुन्छ भने एउटा किसिमको हिलिङहरू छन् नि त अहिले त, सम्मोहन पनि डक्टरहरूले पनि सम्मोहन विधि अपनाउन थालिसकेका छन् होइन र। त्यो एउटा इनर्जी चाहिँ हुन्छ, तर यो झाँक्री चेतनाले गर्दाखेरि हुने कुराहरू वास्तविक सत्य नै हुन् प्रभु।
जस्तो कस्तो प्रकारको रोगहरू निको हुन्छ? मैले यो रोगको यो विषय किन जोडिरहेको छु भने तपाईँहरूले जो झाँक्री विद्या होला होइन, झाँक्री विद्याबाट तपाईँहरूले गर्ने जो उपचार भनेर भनिन्छ त्यो एकदमै रूढिवादी होइन, त्यो निकै नहुने र त्यो एक हिसाबले हुने भनेदेखि यिनीहरूको काम ठग्ने भन्ने यस्तो यस्तो यो सङ्गीन प्रकारको आरोप लाग्ने गर्छ कि होइन। रूढिवादी भनेर जसले भन्छन् उनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो छ प्रभु, मेरो दृष्टिकोण हजुरलाई भन्दै गर्दाखेरि चाहिँ जुन हामी अहिले साइन्टिफिक यो युगमा आएर हामीले साइन्सलाई पनि सम्मान गर्दै गर्दाखेरि अहिले यो रूढिवादी हो, यो भ्रम हो भन्दैछौँ भने हामी वास्तविक मूर्ख छौँ। जसले भन्दैछन् ती पटमूर्ख हुन् भन्छु म।
किन?
किन भन्नुहुन्छ भने यो आध्यात्मिक चेतना, वैदिक चेतनाले डाक्टर जन्मिनुभन्दा अगाडि वैद्यहरू थिए नि त, ती वैद्यहरू पनि तन्त्र मन्त्र र जन्त्रको विषयवस्तुमा जसले जन्त्रको विषयवस्तुलाई लिएर आए ती चाहिँ वैद्यहरू हुन्। हिजो काना कन्दरामा यी आज यो विकास आइपुग्नुभन्दा धेरै अगाडि हजुरहरूले भोगेका युग त ती काना कन्दरामा गिट्ठा भ्याकुरमा अहिले चाहिँ गलत संज्ञा गर्नेहरूका पिता पुर्खाले त त्यही वैदिक अस्तित्वले, यही झाँक्री अस्तित्वले, एउटा ईश्वरको चेतना छ भन्ने अस्तित्वले आजसम्म त्यो उनीहरूको छविलाई बचाइदिएर यहाँसम्म ल्याइदिएको होला नि त, होइन र? हामी केही कुरा अहिले कसैलाई औँला उठाउँदैछौँ भने वास्तविक त्यसको अस्तित्व बुझ्न जरुरी छ। हामीले एकअर्कालाई बुझ्यौँ भने मात्रै हाम्रो सभ्यता रहन्छ भन्छु म।
जस्तो यसमा नि जस्तो झाँक्री, अब सबै झाँक्रीहरूकोले त्यसै गर्छन् भन्ने होइन होला होइन। जस्तो कोही कसैको शरीरमा खै के पस्यो रे, यो भन्छ नि के लाग्यो रे, के भयो रे भनेर यस्तो दृश्यहरू पनि देखिन्छ अहिले सोसियल मिडियामा पनि यसो हेर्ने हो भने होइन।
यस्तो छ,
अझ पहिला के थियो होला होइन, कुनै झाँक्रीले ढ्याङ्ग्रो ठटाउँदै केही गर्दै एकदमै दुर्व्यवहार गरेको जस्तो दृश्यहरू के होइन, त्यो त चाहिँ फलानु यस्तो होस् उस्तो होस् भनेर त्यो कपाल भुत्ल्याउने, लछार पछार गर्ने, त्यो सिस्नोले हान्ने, तातो पुन्युले डाम्ने जस्ता यस्ता कामहरू जो गरेको देखियो नि, देखिन्छ नि, यो त रूढिवादी नै होइन, यो त अन्धविश्वासी नै होइन। यो
यस्तो यस्तो प्रभु, आज वास्तविक तन्त्रको म हजुरको टेलिभिजनको माध्यमबाट वास्तविक तन्त्रको रूप भनिदिन्छु। वास्तविक धामी झाँक्री सभ्यता अस्तित्ववान, अमृतमय अस्तित्ववान छ। यो वास्तविक सत्य पनि हो। यो चाहिँ अहिलेका धामी झाँक्री मातापिताले बदनाम गरिदिएका मात्रै हुन् प्रभु।
अहिले मैले जे भने त्यो चाहिँ
हजुरले भनेका कुराहरू चाहिँ यो मान्छेले, व्यक्तिले बदनाम गरेको, नभए यो चेतना बदनाम छैन, यो रूढिवादी वास्तविक होइन पनि। हिजो हामी गोरखनाथको सम्मान गर्छौँ, नाथ सम्प्रदायका कुराहरू छन् नि त नेपालमा, इन्डियामा, विश्वभरि मान्छन् नाथ सम्प्रदायको। शङ्कराचार्यले हिजो धर्म विलुप्त हुँदै गर्दाखेरि, धर्म मासिँदै गर्दाखेरि एक्लै धर्मको प्रचार गरेर एउटा हाम्रो वैदिक सनातनको अस्तित्वलाई आजसम्म कायम गराइदिनु भयो। गोरखनाथले तन्त्र शक्तिमा यस्तो भयङ्कर भूमिका खेल्नुभयो कलियुगमा। ती साबर मन्त्रहरू छन्, ती कुनै समयमा बहस पनि गरौँला। गोरखनाथको अस्तित्व तन्त्रविधामा र यो राज्यमा भयङ्कर चाहिँ अस्तित्ववान भएर अहिले पनि जीवित छ क्या। यो व्यक्तिगत हिसाबमा मान्छेले हजुरले भने जस्तो मारिदिएका छन्, कतिले त्रिशूल घोचेर नि मारेका छन् भनेर न्युज आउँछ,
हो, जस्तो कसैले कसैलाई त्यो के छेदेको भेदेको खै के गरेको के गरेको भनेर अनेक यातना दिएको त्यस्ता देखिन्छ कि त्यो त वास्तवमै त्यो त एकदमै क्रूर होइन, अमानवीय व्यवहार हो नि त।
त्यो होइन। यस्तो छ, क्रूर क्रूर क्रूर
अनि मान्छेहरूको बुझाइ नै के भयो भने धामी झाँक्री या केही भनेको चाहिँ यस्ता हुन्छन् है भन्ने प्रकारको भइदियो होइन।
हजुर, आहा,
त्यो चाहिँ गलत नै हो। त्यसरी कुनै रोग या केही निको पार्ने या कोही कसैको शरीरभित्र के प्रवेश गर्यो खै के के भनेर जो भनिन्छ त्यसलाई निकालेर त्यसरी फाल्न चाहिँ त्यसरी चाहिँ सकिन्न होइन त।
एकदम यस्तो छ प्रभु। भौतिकतामा आध्यात्मिक यो तन्त्रविधा भनेको कस्तो विषयवस्तु हो भन्नुहुन्छ भने अदृश्य, यो त चेतनशील छ, महसुस पो गर्ने कुरा हो त। अब मान्छे चाहिँ एउटा इन्द्रजाल पशुपति यहाँ किने इन्द्रजाल लिएर म फलानु कालोवीर मोहनी ठोक्छु भनेर भिडियो कल मतलब टिकटक लाइभमा बस्छन्। त्यो भनेको आफ्नो चरित्रलाई, यो धर्मलाई बदनाम गर्नु हो। तन्त्रले ती काम गर्छ, वास्तविक भौतिकतामा भौतिक यातना मनुष्यलाई दिन मिल्दैन। त्यो हजुरले भने जस्तो भूत हाल्ने, सिस्नो हान्ने, पुन्यु हान्ने, त्यो चाहिँ वास्तवमा खराबै कुरा हो होइन।
ती झाँक्री होइनन्।
झाँक्री भए तापनि तिनीहरूले चाहिँ यो सभ्यताको बदनाम गरिरहेछन्। हामी पनि पुन्यु तताएर चाहिँ फलानु दाबिलो तताएर यहाँ आफ्ना पैतालामा बिरामीलाई होइन, त्यसलाई चाहिँ आफ्नो शरीरमा सवार गराएर अनि ठोक्ने, अनि त्यो पुन्यु छाट्ने पनि हुन्छन्।
ए
त्यस्ता विधाहरू, त्यो फरक विधामा डाङ्ग्रेले आफ्नो आराध्यसँगको तत्त्वलाई आफूसँग आगाड बनाएर गर्न चाहिँ मिल्छन्, ती कुरा हुन्छन्। तन्त्रशक्तिले गर्छ, मारण मोहन पनि हुन्छन्, फरक फरक किसिमका कुरा छन्। अब हजुरले एउटा, हामी सामाजिक प्राणी हौँ, हजुरलाई यो कुरा थाहा होला, कसैले कसैलाई हान्यो रे, यस्तो गर्यो रे भन्ने हुन्छ नि तन्त्रशक्तिमा, त्यस्ता विषयवस्तु हुन्छन्। तर भौतिक यातना दिने, त्रिशूलले नै घोचिदिने, सिस्नो हान्ने, ती चाहिँ अलिकति त्यो व्यक्तिले धर्मकै बदनाम गरेको हो भन्छु म चाहिँ।
जस्तो विशेष गरी अलिक पहिलेका कुरा गर्ने भनेदेखि जो कति एकल महिलाहरूलाई या भनौँ जो अलिकति बोल्न सक्दैन, जो अब शारीरिक रूपमा या मानसिक रूपमा अलिक सुस्त प्रकृतिको देखिन्छ, त्यस्ताहरूलाई चाहिँ यो मान्छेले यसलाई यसरी भेद्यो या खै के के गर्यो, यो गर्यो, यो चाहिँ यस्तो खराब व्यक्ति हो, यसलाई यहाँबाट ननिकालेसम्म यो टोलकाले नै मुक्ति पाउँदैनन् भनेर त्यतिसम्मको कामहरू, त्यो भन्ने भनाउने कामहरू चाहिँ झाँक्री भनिएकाहरू या धामी भनिएकाहरूबाट भयो कि हो।
हजुर हजुर।
त्यसका विषयमा चाहिँ तपाईँ एकजना युवा पनि हुनुहुन्छ, अहिलेको युवा पुस्ता जसले धामी झाँक्री या अरू यी यस्तैमा कतिले विश्वास गर्छन् कतिले गर्दैनन्, यसका प्रति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? हुन त मैले धेरै प्रश्न यहाँलाई यसैमा नै केन्द्रित रहेर गरेँ, यद्यपि फेरि मैले दोहोऱ्याएर सोधेँ कि त्यो चाहिँ के हो, त्यसका प्रति तपाईँको टिप्पणी के छ?
यस्तो छ प्रभु, हामी जुन बोक्सी चरित्र बताउँछौँ समाजमा, बोक्सी भन्ने तत्त्व चाहिँ हुन्छ, तर हजुरले भने जस्तो हाम्रो समाजको दृष्टिकोण गरिब, एकल महिला, अलिकति कुरूप देखिने होइन, अलिक त्यो किसिमको भयो भने फलानु बोक्सी यसको नजर लाग्छ भन्ने कुराहरू त्यो गर्छन् समाजमा, हजुरले भनिहाल्नुभयो। तर त्यो वास्तविक होइन। बोक्सी भनेको एउटा तत्त्व हो। हजुरले नेगेटिभ थिङ्किङ गरेर हजुरले आफूलाई फरक किसिमको नेगेटिभ मार्गमा लिएर जानुभयो भने हजुरको दृष्टिकोण पनि नेगेटिभ हुन्छ नि त। त्यो दृष्टिकोण चाहिँ बोक्सी हो क्या वास्तवमा। अब साइन्सले पनि भन्छ मान्छेको शरीरमा औरा चेक गर्छन् अहिले त होइन, औरा हेर्ने, नेगेटिभ पोजिटिभ इनर्जी हेर्ने, भाइब्रेसन हेर्ने, त्यो त कुरा हुन्छन्। हाम्रो आध्यात्मले त त्यो साइन्सले भन्नुभन्दा धेरै अगाडि भनेको छ, कसैले कुन ढङ्गले के चित्रण गरेर के संज्ञा प्राप्ति गरे भन्ने कुराहरूमा भर पर्ने कुरा हो। तर त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। एउटा तत्त्व कसैमा आगाड भएर कसैले विद्या सिकेर पनि गरेको हुनसक्छ, कसैको केही हुनसक्छ, तर त्यो औँला उठाएर त्यो चाहिँ धर्मको नाममा पराकाष्ठै गरे हो, त्यो चाहिँ बदनाम नै हो प्रभु।
बदनाम नै गरे हैन?
त्यो अस्तित्व हुन्छ, झाँक्री हुन्छ भने बोक्सी पनि छ, अहिले त भन्न मिल्दैन, कानुनले ठोकिहाल्छ होइन, तर त्यो चेतना हुन्छ। तर व्यक्ति नै यस्तो त्यो जन्मजात फरक किसिमको भन्ने हुँदैन। उसको शरीर र जन्म अस्तित्वमा कुन किसिमको ग्रह गोचरले कुन अस्तित्व प्राप्ति गरेर कुन ग्रहको प्रभाव पारेर चाहिँ ऊ जन्मिया छ। एउटै स्त्री सात्विकतामा देवी भद्रकाली पनि हुन सक्छिन् भने त्यही स्त्री भयङ्कर अस्तित्वमा त महाअघोरा पनि हुन सक्छिन्, ऊ त राक्षसनी पनि हुन सक्छिन् नि त, होइन र? कसले के प्राप्ति गर्यो भन्ने कुरा हो। दृष्टिकोणमा चाहिँ कसैलाई त्यो ढङ्गले हेर्नु चाहिँ राम्रो कुरा होइन,
अब हामीले यो कुराकानी गरिरहँदा नि, जस्तो अघि तपाईँले भन्नुभयो रोगहरू 200% निको पार्न सक्छन् झाँक्रीले भनेर। अब जस्तो त्यो एक हिसाबले आयुर्वेद या हुन्छ नि वैद्य या अरू अरू तवरबाट हुने उपचार एउटा भयो होला, फुकेरै होइन, केही बोलेरै केही भनेरै जस्तो मुन्छिएरै रोग निको हुनसक्छ भनेर भन्दै गर्दाखेरि अहिलेको पुस्ताले त्यति पत्याइदिँदैन। हुन त तपाईँले अघि नै भन्नुभयो नपत्याउनु त पटमूर्खपन हो होइन।
किनकि बुझ्नै नचाहनु।
अनि जस्तो त्यसैमा हुन्छ नि मानसिक त्यो रोगहरू भनेको एक खालको विश्वासको कुरा होला होइन, तर तपाईँको हातमा यहाँ काटेको छ अहिले पनि छन् नि होइन, अहिले पनि कतिपय दुर्गम ठाउँहरूमा हेर्ने हो भनेदेखि तपाईँको हात काटेको छ या भाँचिएको छ खुट्टा हो, त्यो चाहिँ अब के गर्ने, झाँक्री विधिबाट निको पार्ने, अब त्यो सम्भव छ होइन।
हजुर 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 हजुर,
अनि तपाईँको जस्तो शरीरमा केही केही भाषाहरू नै त्यस्तै जो अहिलेको आधुनिक विज्ञानले निको पार्न पनि उसलाई हम्मे परिराखेको छ, तर त्यो हुन्छ नि के मुन्छिएर या के गरेर त्यसरी निको पार्छौँ भनेर जसले भनिरहेको हुन्छ नि, यो सम्भव छ?
वास्तविक सम्भव छ प्रभु, एकदम सम्भव छ। म कुन ढङ्गमा सम्भव छ भन्नुहुन्छ भने साइन्टिफिक रिजन भएका, जुन डक्टरी रोग भएका, क्यान्सर भएकै हामीले चाहिँ मनसारा ठिक हुँदैन, त्यो नहुने कुरा गर्न हुँदैन। चेतनशील अस्तित्वलाई सम्मान गर्दै गर्दाखेरि के हुन्छन् र के हुँदैनन्, के गर्दा हुन्छ, गर्दा हुने मात्रै गर्नुपर्छ भन्छु म चाहिँ। डक्टरी रोगहरू चाहिँ हुँदैनन्। हाम्रो सनातन र सभ्यता अस्तित्वले मानिआएका कुराहरू, कसैलाई भूत लागेको छ भने त्यो वास्तविक भूत चाहिँ ठिक पारिदिन्छौँ हामीले, अवश्य लाग्छ।
लाग्छ भूत लाग्छ? के हो भूत भने?
भूत भनेको यस्तो छ प्रभु, त्यो यत्र दारा भएको घाँग्रा फिजाको आरा ग्वामै खाइहाल्ने त्यस्तो भूत होइन वास्तवमा। मान्छेले त्यो ढङ्गको यहाँ मनस्थितिमा राखेका छन्, तर भूत भनेको एउटा तत्त्व क्या, वायुरूपी चेतना। अब त्यो एन्टिटी जे नि हुनसक्छ, मतलब साइन्सले पनि हामीले यहाँ दृश्यमान अहिले क्यामेरा अरू केही कुरा देखिरहेछौँ भने यहाँ अदृश्य हामीलाई हेरेर बस्ने पनि केही कुरा होला, तर हामीले देख्दैनौँ भन्छ नि। त्यस्तै कुनै न कुनै किसिमको पञ्चतत्त्वभित्रै यो पृथ्वीमै पञ्चतत्त्वभित्रै भएको एउटा तत्त्व हो, त्यो हुन्छ प्रभु।
त्यो कस्तो हुन्छ, के हुन्छ अब जस्तो भन्ने कुरा चाहिँ फेरि त्यो महत्त्वपूर्ण कुरा हो कि अब मलाई हुँदैन जस्तो लाग्छ, खै के गर्छ भूतले भन्ने लाग्न सक्छ, या अर्कोलाई के गर्छ, खै त भूत, खै त देखाइदिनु पऱ्यो नि त भन्ने हुन्छ। तपाईँ देखाइदिन सक्नुहुन्छ भूत?
यस्तो प्रभु, भूत भन्ने कुरा चाहिँ मान्छेले के, मैले अघि पनि भनिसकेँ, त्यो यत्र दारा भएको हाँ गर्ने खाइहाल्ने त्यस्तो निक्लिन्छ भन्छन् नि, त्यो किसिमको होइन।
देखिँदैन त्यो, देख्न चाहिँ भनेको भूत देखिँदैन, हुन्छ भन्ने एउटा विश्वासको कुरा मात्रै हो त्यसो भए, होइन?
यी अदृश्य छन्, अदृश्य छन् होइन, अदृश्य छन्, भूत देखिन्छन् पनि, देखिन्छ, किन नदेख्नु?
तपाईँले देख्नु भएको छ? कस्तो हो, कस्तो हुँदो रहेछ,
त्यो चेतनशील अस्तित्वमा वायुरूपी हुन्छ क्या, वायुरूपी हुन्छ, वायुरूपी एउटा कालो धुवाँ जस्तो, कालो धुवाँ जस्तो।
कस्तो हुँदो रहेछ? कालो धुवाँ हुन्छ
त्यो इनर्जी कुन किसिमको छ? अब यहाँ समाजले चाहिँ के, समाजमा कस्तो किसिमको तन्त्र विधा छन् भन्नुहुन्छ भने कालो चाहिँ कालो छ भन्ने छ क्या मान्छेलाई, त्यो किसिमको कुरा गर्दाखेरि
भनेको वायुको अब कुनै रूप हुँदैन, भूतको रूप हुन्छ कि हुँदैन त?
हजुर कालो धुवाँ रूपी हुन्छ हो, कालो धुवाँ रूपी हुन्छ।
रूप हुन्छ, कालो धुवाँ। त्यो भूत नै हो भनेर धुवाँ हो कि भूत हो कसरी थाहा पाउनुहुन्छ?
त्यो हामीले त्यो कालो चिजलाई, त्यो धुवाँलाई चाहिँ त फलानु भूत होस् अथवा कुनै तत्त्व होस् भन्दै गर्दाखेरि हामीले गर्दाखेरि त्यसले केही न केही त हामीले दिएको प्रत्युत्तर आउँछ नि त त्यहाँबाट, अथवा हो भन्ने कुरा होइन भन्ने कुरा त्यो हामीले मानेको आराध्यले, देवले, तन्त्रको विषयवस्तुले निठान गरेर अनि त्यसलाई पक्रेर
तपाईँ अहिले भूत हुन्छ, भूत लाग्छ भनेर तपाईँले भन्दै गर्दा तपाईँले भनेको यही कुरालाई रूढिवादी कुरा भनेर भन्छन् कि होइन?
लिने हो नि त।
रूढिवाद भनेर भन्छन्। कहाँ हुन्छ भूत भनेर भन्छन्।
यस्तो छ त्यो
अब त्यो तपाईँले अघि भने जस्तो त्यसो भन्नु भनेको चाहिँ त्यो पटमुर्ख्याइपन हो मात्रै भनेर पनि नहोला।
होइन, यस्तो छ नि त। त्यो म एउटा यो चेतनालाई अब्बल मानेर चाहिँ कसैको वैचारिक सिद्धान्तलाई चाहिँ कमजोर पनि भन्न खोजे होइन मैले। यो हामी तत्त्वको लागि कसैलाई वर्णन गर्दैछौँ, अहिले तत्त्वको कुरा गर्दैछौँ, केही कुरा भूतैका कुरा गर्छौँ, तत्त्व भूत भने तत्त्व मानिलिउँ होइन, कुरा गर्दैछौँ भने कसैले केही कुरा गर्दैछ भने वास्तविकता अस्तित्व पनि बुझिदिउँ न त। हामी ईश्वर छन् भनेर एउटा किसिमको विश्वास गर्छौँ र मन्दिरमा जान्छौँ भने त्यो मन्दिरमा जानुभन्दा अगाडि आफूभित्रको आफूलाई पनि त चित्रण गर्न जरुरी छ नि त। यो तन्त्र र अस्तित्व ईश्वर भनेको त मनन गर्ने कुरा हो, आफूले महसुस गर्ने कुरा हो र बुझ्ने कुरा हो। जसले बुझ्न चाहन्छन् ती चेतना भएकाहरूले त बुझ्छन् नि त अवश्य।
अनि यो भूतले के नराम्रो मात्रै गर्छ कि भूतले राम्रो पनि गर्छ? भूत राम्रो पनि हुन्छ कि नराम्रो मात्रै हुन्छ भूत भने चाहिँ?
यस्तो प्रभु, यिनीहरू नराम्रा छन्, यिनीहरूले खान्छन् भन्ने किसिमको होइन, त्यो किसिमको चेतना छ नि त, भ्रम छ नि त मान्छेलाई। तर त्यो होइन, व्यक्तिले कसरी प्रयोग गर्यो र कसरी प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छन्। अब कुनै वीर मसान मानिलिउँ, कुनै वीर मसानले अस्तित्ववान कुलकुल्यानलाई बचाएर पनि राखिदिन सक्छ, कसैलाई विध्वंस पनि बनाइदिन सक्छ। तर त्यसलाई कसरी राख्ने, कसरी प्राप्ति गर्ने भन्ने कुरा छन्। अहिलेको समाजमा, अहिलेको तन्त्र विधामा चाहिँ, अहिलेको समयमा चाहिँ जति पनि धामी झाँक्री मातापिता छन्, कालो बोको दिउँला या कालो भाले दिउँला अथवा केही कुखुरा भाले दिउँला भनेर स्वार्थको लागि माग्छन् क्या। अनि त्यसले त्यो बानी हुन्छ, त्यसको वे नै त्यो रगततिर सुरु हुन्छ, अनि त्यसले विध्वंस गर्ने कुराहरू पनि छन्। कसले कसरी प्राप्ति गर्यो भन्ने कुरा हो। यो पञ्चतत्त्वको अस्तित्वलाई काबुमा राखेर शिवजीले चाहिँ हिजो कलियुगमा तिमीले यो चराचर जगतको रक्षा गर्नुपर्छ भन्ने ढङ्गले राखिदिएका चिजहरू, स्थापना गरिदिएका, एउटा स्थान दिएका चिजहरू हुन् तिनीहरू। अब हामीले राम्रो भनेर प्राप्ति गऱ्यौँ भने त्यो राम्रो एकदम मित्रभन्दा पनि महामित्र हुन्छ।
अनि यो भूत भनेर यहाँले भन्दै गर्दा नि भूत चाहिँ कसरी पैदा हुन्छ?
यस्तो छ प्रभु, जुन
एकदम एकदम मैले त्यो हुन्छ नि यहाँलाई सोधिरहेका यी प्रश्नहरू कस्तो प्रश्न भनेर पनि कतिपयलाई लाग्न सक्ला हैन।
यस्तो छ होइन,
त्यो भूत कसरी पैदा हुन्छ? भूतका सन्तान हुन्छन् कि हुँदैनन्?
यस्तो छ मानव चेतनामा चाहिँ के छ भन्नुहुन्छ भने कोही मान्छे मर्छ, अकालमा मर्छ अनि त्यो जागेपछि भूत हुन्छ भन्छन् नि, त्यो होइन, त्यस्तो होइन। भूत प्रेत वीर मसान, हजुरले भूत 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 भन्दै गर्दाखेरि त्यो सम्पूर्ण कुरा त्यो तत्त्वलाई चाहिँ भूतै भन्दै मैले भूत प्रेत वीर मसान भनेको चाहिँ यो पञ्चतत्त्वमै भएका वायुरूपी एउटा ऊर्जा हुन्, जसलाई चाहिँ हिजो चराचर जगतमा अधर्मको र दैत्यहरूको राक्षसहरूको पराकाष्ठा गर्नको लागि शिवजीले कुनै एउटा रूप धारण गर्नुभयो। त्यो विकराल रूप धारण गरे पश्चात त्यो उग्र तत्त्व चाहिँ शिवजीको शरणमा गइसकेपछि शिवजीले त्यसलाई एउटा गणका रूपमा एउटा स्थान दिएर लिएर जानुभएको। यो जुन यो अनन्त ब्रह्माण्ड सृष्टि हुँदाखेरि ती देवी देवताले पृथ्वी मन्थन गर्दै गर्दा अथवा अगाडि नै ती कुराहरूको जन्म भइसकेको थियो।
अनि यो भूतको चाहिँ आयु निश्चित हुन्छ कि या यो अनिश्चित हुन्छ कि के हुन्छ?
यस्तो छ प्रभु, आयु भन्दा पनि आज तन्त्रका विषयवस्तुमा म अब कुरा डुब्दै गइयो है। आयुभन्दा पनि यिनीहरू अनन्त छन् प्रभु, यिनीहरू मर्ने भन्ने कुरा होइन, यिनी मर्ने भन्ने कुरा हुँदैन।
भूत मर्दैन।
यस्तो हुन्छ, भक्तले कसरी गर्यो भन्ने कुरा हुन्छ, भक्तमै भर पर्छ। यो अहिले मैले तन्त्र खेलाउँदैछु भने मसँग खेलाउने देवी देवतालाई अथवा वीर मसानलाई मैले के गर्ने त्यो ममा भर पर्छ। कतिपयले खेलाउँछन्, ल्याउँछन्, कुलमा पनि राखिदिन्छन्, आफू मरेर जान्छन्, अनि त्यसको सन्तान सुहा हुन्छ। घर गाउँमा वीर मसान लागेर सन्तान बौला पनि भोग्नुभयो होला नि त हजुरले हिजोको समयमा,
त्यो अब जस्तो यस्तो हुन्छ अरे भनेर भने सुने हो, अब जस्तो विश्वास लिने नलिने भन्ने त्यो अलग्गै कुरा हो हैन, अलग्गै कुरा हो।
अलग्गै कुरा हो।
मैले सोधिरहेको थिएँ त्यो भूत प्रेत या हुन्छ नि मसान जो यहाँले भनिरहनु भएको छ त्यसमा आयुको विषयमा कुरा गरिरहेको थिएँ।
अनि मैले त्यसकै अर्थमा त्यस आयुकै विषयमा कुरा गर्दै थिएँ। मान्छे भक्तमै भर पर्छ भने क्या मैले। किन भन्नुहुन्छ भने भक्तले त्यसलाई भोलि त्यो एउटा शमशानबाट सृजना गरेर त्यसलाई कुन ठाउँमा लगेर लिएर जाने। मान्छे त यो शरीर त पिण्ड त नाशवान छ, आत्मा त मर्दैन। त्यो आत्मासँग पनि भोलि तिनीहरू फरक ढङ्गले नआउन् भन्ने विषयवस्तुमा भक्तले कहाँ लिएर जाने त, उसको स्थान छ उच्च निच भन्ने कुरा। जगतको कल्याण गर्नको लागि एउटा अवस्थल छन्, देवस्थल छन्, यही आफ्नै ठाउँमा फर्की भन्दाखेरि उसको अवस्थलमा जाने बाटो छन्, एउटा नियम छ क्या, यो तन्त्रविधाको एउटा नियम छ।
म तन्त्र विधा तन्त्र भने के हो भनेर एकछिनमा सोध्छु है, त्यो कस्तो के भन्ने विषयमा। यही भूत प्रेत या तपाईँले भनेको जो वीर मसान लगायतको के के भन्नुभयो नि, यिनीहरूले केसम्म गर्न सक्छन्, के हुन्छ
जे पनि गर्छन्,
जे भने कस्तोसम्म?
जे हजुरलाई अब यो तत्त्वलाई उठायो भने अब फरक गलत ढङ्गले कसैले नलिनु होला, तर यसले मारन मोहन जे पनि गर्छ प्रभु, मार्ने बचाउने, कसैलाई बाँध्ने छुटाउने जे पनि गर्छ। प्रकृति बचाउनको लागि यो प्रकृति जगतको रक्षा गरेर बस भनेर भनिदियो भने त्यही गर्छ उसले, जे भन्यो त्यही गर्छ। गोरखनाथले कलियुगमा तन्त्र शक्तिलाई यस्तो भयङ्कर ढङ्गले प्राप्ति गर्नुभयो, ती कुरा कतिपय कुराहरू भन्न नमिल्ने पनि हुन्छन्। ती गोरखनाथका तन्त्र अस्तित्वले पृथ्वीनारायण शाहलाई चाहिँ वरदान दिएको कुराहरू छन् नि तन्त्र चेतनाले। अनि सेनाहरूमा चाहिँ तन्त्र प्रयोग गरेर चाहिँ एउटा सुरावीरहरूको रूप लिएर राज्यकीकरण गर्ने भन्ने कुराहरू पनि जीवित छ नि अहिले। तन्त्रले जे पनि गर्न सक्छ।
कतिपयलाई हाम्रो यो कुराकानी नै बकमफुसे पनि लागिरह होला है, लागिरह होला।
लाग्छ लाग्छ लाग्छ।
कति बकमफुसे कुरा गरे, कहाँ भूत प्रेत मसान या के को विषयमा कुरा गरिरहेछन् भनेर। तपाईँलाई चाहिँ नि कोही कसैले यो तपाईँ बालासुन झाँक्री होइन भनेर म झाँक्री भनेर भन्दै गर्दा कतिपयले हुन्छ जिज्ञासा राख्ने या प्रश्नोत्तर गर्ने या तपाईँको हुन्छ नि सधैँ ठाउँमा सबै ठाउँमा मान नै हुन्छ सम्मान नै हुन्छ भन्ने पनि हुँदैन, अपमानित तवरले पनि प्रस्तुत हुने त्यस्तो चाहिँ भोग्नु भएको छ कि छैन?
छैन छैन, आजसम्म छैन त्यस्तो कुरा।
भोग्नु भएको छैन।
म यो चेतनालाई सम्मान गर्छु। कोही यो कुरालाई विश्वास गरेर शरण पर्छ भने जानेसम्मको साथ दिन्छु। नहुने कुरा त तारा झर्दैन नि त। गफले तारा झारेर एकछिन पछाडि जिल्ल हुनु भनेको त्यो नहाँस्नु नै ठिक छ बरु।
जस्तो यो तपाईँ यो झाँक्री विद्याबाट नि गर्ने भनेको हुन त विभिन्न रोगहरू के के निको हुन्छ, के के भन्नुभयो, त्यो के के हुन्छ भनेर पनि मैले सोधिनँ तपाईँलाई होइन। जस्तो अहिले जुन यो एक खालको मनोचिकित्सकहरूले त्यो परामर्शका माध्यमबाट, औषधि भनिन कि परामर्शका माध्यमबाट जे गर्नुहुन्छ त्यस्तै खालको त्यो परामर्श वाला काम चाहिँ यो झाँक्री विद्याको काम थियो होला र त्यहाँबाट अगाडि आएको होला भनेर यसरी बुझियो भने चाहिँ के हुन्छ? यो त्यस्तो हो, परामर्श दिने या अरूको मनको भाव बुझेर त्यो अनुसारको कुरा गरिदिने होइन, त्यस्तो त्यो ढङ्गले बुझियो भने के हुन्छ?
हजुर हजुर भन्ने
त्यो हो कि होइन?
यस त्यो होइन, त्यो त मनोविज्ञान भइगयो नि।
होइन, त्यो मनोविज्ञानवाला
मनोविज्ञान कसैको भाव बुझेर, कसैको त्यो किसिमको वातावरण बुझेर चाहिँ कसैलाई
उसको उपचार गर्ने भनौँ न।
मतलब त्योभन्दा पनि मनोविज्ञान भन्दा पनि यो आराध्य र भक्तप्रतिको कुरा हुन्छ क्या यसमा। तन्त्रमा हामीले के मानिरहेछौँ त्यो दृष्टिकोणमा उनले बताइदिएका कुराहरू चाहिँ सत्यमा छविमा बोल्ने हो, त्यो कुरा हुन्छन्। अब म कतिपय हजुरले भने जस्तो इन्द्रजाल साधना गरेको तान्त्रिकहरूले चाहिँ मनोविज्ञानबाट कति कुरा बोलिदिन्छन् एकअर्काको, त्यस्तो हुन्छ।
तपाईँले के के गर्न सक्नुहुन्छ?
मतलब अब कस्तो के के
मैले के भने जस्तो एकजना झाँक्रीले होइन गर्न सक्ने, झाँक्रीले है, मैले तपाईँलाई व्यक्तिगत रूपमा तपाईँले भने झाँक्रीले, तपाईँ झाँक्रीले गर्न सक्ने के के हुन्छ?
हजुर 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 झाँक्री हजुर हजुर। यस्तो छ प्रभु, लाई लगनी जति पनि हामीले यो चाहिँ हाम्रो सभ्यताले मानिआएका लाई लगनी छन्, भूत प्रेत वीर मसानी फरक किसिमका तत्त्व लागेका, काम्ने धतु लाउने, जुन डक्टरी रोगभन्दा बाहिरका, डक्टरी रोग नभएर पनि कतिलाई हुन्छ नि त्यो काम्ने धतु लाउने चाहिँ लाई लगनीका कुराहरू सम्पूर्ण कुराको उपचार गर्न सकिन्छ प्रभु।
जस्तो ठ्याक्कै भन्दा जस्तो के काम नै ओर्ने होइन यस्तो, अनि लाई लगाउने भने जस्तो कोही कसैले केही लगाइदियो भने लगाइदिन सक्छ मान्छेले, अनि त्यो चाहिँ के सिकेर आउनुपर्छ त होला नि त्यो लगाउने।
हजुर हजुर। लाई लगनी भने केही लगाइदिए अथवा सकिन्छ, सक्छ, किन नहुने।
जस्तो मैले कोही कसैलाई केही लगाइदिउँ भनेर त म त सक्दिनँ होइन।
हजुर हजुर। कि त कसैलाई लगाउनु पर्यो हजुरले, कि त आफै सिक्नु पर्यो।
अनि त मलाई अब जस्तो मान्छेलाई लगाइदिन्छ भन्छन् नि, मलाई कोहीका प्रति केही रिस उठिरहेछ, मैले कसरी लगाइदिने होइन, त्यो त सम्भव नहोला।
हजुर हजुर। त्यो यस्तो छ,
कसरी कसरी लाई लगाउने भन्ने चाहिँ कसरी कसरी के हुन्छ भन्नुहोस् त।
लाई लगाउने भनेको कुराहरू चाहिँ त्यो कुनै तत्त्व कुनै हिँड्ने ठाउँमा हाम्रो अस्तित्वमा त डोबाटा हिँड्ने बेला के लाग्यो टाउको दुख्यो भन्ने हुन्छ नि, त्यो किसिमको लगनी पनि हुन्छ नि, त्यो चाहिँ लागेको क्या, त्यो लागेको कसै अथवा कसैले इनर्जी लगाइदिएको, कुनै तत्त्व कसैमा लगाइदिएको, त्यसलाई चाहिँ लाई लगनी भन्छ क्या।
ए ए त्यो चाहिँ व्यक्तिले लगाइदिन्छ या बाटोमा हिँड्दा हिँड्दै आफसे आफ लाग्छ त्यो?
कुनै तत्त्वहरू कसैलाई कसैको कमजोर ग्रह हुनेलाई लाग्छ पनि, नत्र कसैलाई चाहिँ कसैले प्रयोग पनि गर्दाखेरि लाग्छ।
के हुन्छ त्यो लाई लगाउनेले, के केसम्म हुन्छ त?
हुन्छन् काम्ने, धतु लाउने, दिमागी हालत खराब गरिदिने, कतिपयको त घरबार बिगारिदिन्छन्।
अहिले घरबार बिगार्ने कुरा गर्दा नि घरबार चाहिँ तिनीहरूले बिगारिरहेछन् भन्छन्, जस्तो धामी झाँक्री माताहरू होइन केही आरोप लगाइदिन्छन् कि
हजुर हजुर। हो हो।
बिगारिरहेछन् हुन्छ भनेको। जस्तो श्रीमान श्रीमती या कोही सँगै गएको छ भनेदेखि श्रीमानलाई एउटा कुरा गरिदियो, श्रीमतीलाई अर्को कुरा गरिदियो, के किन हो भन्ने त्यहाँबाट बिउ चाहिँ त्यहाँ रोपिदिन्छन् अनि हामी ठिक पार्ने हो पनि भनिदिन्छन्। यसरी पनि पेट गुजाराको काम गरिरहेछन् भनेर भन्छन्। यस्तो आरोप पनि छ नि, सुन्नुभएको छ है यो?
यस्तो छ होइन, यस्तो छ, ठिक छ, हजुरको प्रश्न जायज छ। हामीले तन्त्र अस्तित्वको सम्मान चाहिँ वास्तवमा गर्नुपर्छ। किन भन्नुहुन्छ भने अब व्यक्तिले त्रिशूल रोप्नेदेखि लिएर अहिले हजुरले भने जस्ता कुराहरू यो व्यक्तिका कारणले गर्दा बदनाम भएका छन्। तर हामी चाहिँ यो आध्यात्मिक अस्तित्वका पो कुरा गर्नुपर्छ। त मनका कुरा गरेर कसैलाई त्यो भाँडेर चाहिँ त्यसलाई हतियार बनाउने काम चाहिँ हामी गर्दैनौँ। तर वास्तविक चाहिँ पीडामा भएका र वास्तविक त्यो चेतनाले चाहिँ गाह्रो नै परेको छ भने चाहिँ हामीले उनीहरूलाई साथ दिन्छौँ, त्यही हो।
अनि यो तन्त्रको अघि कुरा गर्दै हुनुहुन्थ्यो, त्यसैको वरिपरि नै कुरा केन्द्रित भइरहेछ।
यद्यपि सबैले बुझ्ने गरी जस्तो मन्त्र भनेको त के शब्द होला होइन, शब्दले शब्दोच्चारण यहीबाट होला, यही होला मन्त्रविद्या।
हजुर हजुर,
अनि यो तन्त्र भनेको चाहिँ कस्तो?
यस्तो छ प्रभु।
अनि अघि जन्त्र पनि भन्दै हुनुहुन्थ्यो होइन, मन्त्र त धेरै थोर मैले पनि जो भनेको त्यो होला कि जस्तो लाग्यो, के हो थाहा छैन मलाई है, त्यो मन्त्र भने।
हजुर हजुर हजुर,
अनि तन्त्र भने कस्तो हुन्छ, जन्त्र भने कस्तो हुन्छ?
यस्तो हो प्रभु, धामी झाँक्री अस्तित्वमा यो तिनवटा कुरा चाहिँ मूल अस्तित्व चेतना हुन् क्या। तन्त्र भनेको चाहिँ मानिलिउँ एउटा चार्ट हुन्छन्, कसैले रेखी भेटी, रेखी त थाहा छ नि हजुर होइन, रेखीमा अब कुनै विधिवत ढङ्गले अग्निबाट अथवा होमादिबाट अथवा फरक किसिमको भोगबाट कसरी हुन्छ कुनै न किसिमको तन्त्र चार्ट कुनै विधिवत ढङ्गले त्यो विधानका विषयवस्तुलाई लिएर त्यहाँनिर आराध्य खोज्छ अथवा केही कुरा खोज्छ, प्राप्तिका लागि माग गर्छ, उठाउँछ भनेपछि त्यो चाहिँ तन्त्र भयो।
एक हिसाबले भन्दा चित्रका माध्यम भनौँ न होइन, अझ प्रष्ट बुझ्ने गरी होइन।
हजुर हजुर हजुर, हो, त्यो चाहिँ तन्त्र भयो।
त्यसमा मन्त्र प्रयोग हुँदैन।
मन्त्र पनि हुन्छ, त्यो तन्त्रमा मन्त्र पनि हुन्छ। आराध्यप्रतिको जुन एउटा मिलनको बिचमा गरिने भूमिका हुन्छ हो, त्यो मन्त्रमा पनि पर्छन्, मन्त्र पनि आउँछ त्यहाँनिर, तर त्यहाँ चाहिँ चाट हुनु पर्यो क्या, एउटा केही न केही विधिवत हुनु पर्यो। मन्त्र भनेको चाहिँ श्वेत स्फूर्त आफ्नो आराध्यले जब यो व्यथा अथवा कुनै विषयको लागि यो ढङ्गको काम गर्नुपर्छ है भन्ने ढङ्गले आफ्नो हृदयमा जुन किसिमको तरङ्ग पैदा भएर मुखार बिन्दुबाट अब हजुरको पोजिटिभको लागि, हजुरको राम्रो लागि यो हृदयबाट जे कुरा तरङ्गित भएर त्यो शब्द निक्लिन्छ नि, त्यो चाहिँ मन्त्र हो। मान्छेले यसरी लेखेको ओम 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 फट भनेपछि त्यो चाहिँ मन्त्र भन्छन्, त्यो पनि मन्त्रै हो हुन चाहिँ, तर वास्तविक मन्त्र भनेको चाहिँ आफ्नो हृदयबाट तरङ्गित भएको कसैको राम्रोको लागि उच्चारण भएको वाक्य चाहिँ मन्त्र हो।
अनि जन्त्र भने चाहिँ
जन्त्र भनेको चाहिँ वैदिक कुरा गऱ्यौँ नि हामीले, वैद्यहरूको,
के त्यो जस्तो के बुटीहरू, जडीबुटीहरू टाइपको जस्तो के औषधिजन्य।
हजुर, जडीबुटीहरू, हजुर, औषधिजन्य चाहिँ विषयवस्तुलाई लिएर त्यहाँ मन्त्र पनि हुन्छ, औषधि पनि हुन्छ, हो त्यो चाहिँ जन्त्र भयो प्रभु फेरि।
अब यसो हेर्दाखेरि हुन्छ नि जन्त्र, अब त्यहाँ औषधिजन्य भन्छ नि विभिन्न प्रकारका जडीबुटी के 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 होला, अब त्यसले काम गर्छ भनेर त अहिलेको पुस्ताले पनि केही पत्याउँछ फेरि है, त्यहाँ औषधिजन्य चिजहरू हुन्छ भनेर।
हजुर हजुर,
मन्त्रले नै काम गर्छ भन्ने कुरा र तन्त्रले काम गर्छ भन्ने कुरा चाहिँ त्यति पत्याइदिँदैन फेरि कि। अब मैले यहाँलाई सोध्न खोजेको चाहिँ अघि नै मैले कार्यक्रमको सुरुमा भने कि यो विज्ञान सम्मत कुनै प्रमाणित त्यस्तो कुरालाई चाहिँ पत्याउने पुस्ता छ नि त अहिले हाम्रो, हो त्यो पुस्तालाई विश्वास दिलाउने गरी के भन्नुहुन्छ तपाईँ?
हो, यस्तो छ, यो सम्पूर्णमा विज्ञानको वास्तविक अस्तित्व त हामी पनि सम्मान गर्छौँ, म पनि सम्मान गर्छु। सम्पूर्ण कुराहरू यो आध्यात्मिक चेतनामा र तन्त्र मन्त्र जन्त्रमै सम्भव छन् र अर्को कुरा विज्ञान चाहिँ केही होइन भन्ने चाहिँ मेरो दृष्टिकोण पनि होइन। किन भन्नुहुन्छ भने यो विज्ञानले गरेको चमत्कारमा हामी अहिले बहस गरिरहेछौँ नि त, यसले नै एउटा माध्यम बनाइदिने हो नि त। यो 21औँ शताब्दीको विज्ञानलाई चाहिँ एकदमै सम्मानका साथ चेतनशील अस्तित्वलाई हामी आजभन्दा केही पछाडि र आफ्नो भौतिक धरातल र हाम्रो अस्तित्व र हामी पनि कसरी सृष्टि भयौँ। अब साइन्सले फरक ढङ्गले जन्म हुन्छ मान्छे मृत्यु हुन्छ भने पनि जन्म मृत्युमा जीवन्त कालमा त केही न केही कुरा त वास्तविक अस्तित्वहरू मनुष्यमा छ नि त। चेतनशील आत्माले चाहिँ पिण्ड प्राप्ति गरेको बेलामा हामी चेतनशील भइरहेको अवस्थामा यो आफ्नो अस्तित्वलाई भित्रबाट निहाल्ने प्रयत्न गरौँ न, एकचोटि के रहेछ वास्तविक बुझौँ न, अनि त्यहाँबाट चाहिँ आफूले आफै उत्तर प्राप्ति होला भन्छु प्रभु।
यो मन्त्रले तन्त्रले गर्ने काम भनेको जस्तो एउटा उपचारको कुरा भन्नुभयो होइन, अरू के हुन्छ?
हजुर, उपचारको कुराहरू भए, अर्को कुरा हाम्रो मोहनीका विषयवस्तु पनि गर्छौँ हामीले, र अर्को कुरा वैदिक कुरामा पनि भयो, जडीबुटी पनि छन् मसँग।
मोहनी पनि लगाएर जस्तो मन्त्रले भनौँ न या तन्त्रले या केले त्यो कसरी सम्भव हुन्छ? जस्तो मैले यहाँलाई भनेको चाहिँ जस्तो माेहनी लगाउने या आफूप्रति आकर्षित गर्ने होला होइन, माेहनी भनेको आफ्ना पछि लगाउने, आफूप्रति आकर्षित गर्ने, त्यही हो नि त माेहनी भनेको हो।
हजुर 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 हजुर
त्यो त्यसका लागि जस्तो मान्छे नजिकै भएर उसँग गफिँदा, कुरा गर्दा या केही गर्दाखेरि लाग्ला माेहनी, यदि त्यो त्यसलाई माेहनी भन्ने हो भने। तर मन्त्रले तन्त्रले कसरी सम्भव छ भनेर भन्छन् कि त्यो माेहनी त मन्त्र तन्त्रसँगै सम्बन्धित होला त्यो शब्द चाहिँ, तर यो कसरी होला भनेर भन्छन्। तपाईँ कोही कसैलाई माेहनी लगाउन सक्नुहुन्छ?
सकिन्छ, किन नसक्ने, सक्छु।
जस्तो त्यो चाहिँ के तन्त्र मन्त्र त्यसैले होला होइन, लगाउनु भएको छ?
त्यसैले हो, आफ्नो निजी स्वार्थको लागि चाहिँ अहिलेसम्म लगाएको छैन।
छैन, मन लाग्दैन,
अहिलेसम्म होइन, मन लागेर नलागेर भन्ने कुरा हुँदैन। यो आराध्यले दिएको जुन किसिमको तत्त्व छ त्यसको सम्मान गर्नुपर्ने हुन्छ। निजी स्वार्थको लागि यी कुराहरू घातक हुन्छन् प्रभु,
गर्न हुँदैन,
घातक हुन्छन्। भोलि त्यो निजी स्वार्थको लागि कसैको मानसपटलसँग खेलेर उसको चरित्र हत्या गर्नु भनेको त त्यो एउटा पाप हो नि त।
अरूका लागि चाहिँ गरिदिनु भएको छ?
अरूको लागि त गरिदिएको छ।
फलानालाई लगाइदिनुहोस् न माेहनी भन्ने टाइपको हुन्छ कि कस्तो हुन्छ?
फलानालाई भन्दा नि छुटेका बुढाबुढी जोडिदिने, जुन किसिमको अब घरमा कसैको किचलो हुन्छ नि, कसैको त्यो किसिमको मनमुटाव भएका फरक हुन लागेका तिनीहरूको चाहिँ जोडिदिएको छ प्रभु।
त्यस्ता छन् प्रमाणहरू?
किन नहुनु प्रमाण? अब व्यक्तिगत हिसाबमा म फलानु भनेर आफ्नो निजी जिन्दगी ओकालेर चाहिँ मान्छे नै चाहिँ नआउला नि, तर छन् प्रभु, किन नआउने,
त्यस्ता मान्छेहरू ताकि हाम्रो यो जोडीलाई चाहिँ ल बालासुन झाँक्रीकै कारणले हामी जोडियौँ भन्ने पाइन्छन्?
किन नपाउनु?
ल हामी त्यस्ता व्यक्तिहरूसँग कुरा गर्न चाहन्छौँ, तपाईँ उपलब्ध गराइदिन सक्नुहुन्छ?
हुन्छ हुन्छ, मिलाइदिन्छु, मिलाइदिन सक्छु। अब कतिले त निजी जिन्दगी नगर्लान् होइन, बाहिर नल्याउलान्, तर म गरिदिन सक्छु।
तपाईँकै कारणले फर्किएका
फर्किएका
यस्तो नै हुन्छ दुनियाँमा।
हुन्छ, किन नहुनु?
डिभोर्स नै गरेर छुटिएकाहरू पनि
पैसा डिभोर्स नै गरेर भन्दा पनि डिभोर्स हुन लागेका कतिपय, अब त्यो इन्डै गरिसकेको मान्छेको त मोहनै नहोला नि त, कतिपय त्यस्तो त नआउलान् आएका छन् होइन, त्यो त त्यस्तो त आएकै छैन।
गर्नुपर्ने चाहिँ त्यो होला नि त फेरि, हैन? छुट्टेरै गइसकेकालाई एक ठाउँमा ल्याइदिन सकियो भने
छुट्न लागेका यिनीहरूको चाहिँ गरेका छन्, हजारौँको भएको छ प्रभु।
अब जस्तो छुट्ने या त्यो बेमेलता भन्ने अब आर्थिक सामाजिक यस्तै यी र यस्तै विषयहरूले हुने नहुन्न होइन, त्यसलाई कसरी जोडाइदिन सकिन्छ? हुन त हामीसँग छ नि त्यो कला भन्नु होला होइन,
आर्थिक हो हो प्रभु।
होइन कसरी जोडाइदिन सकिन्छ कि?
माेहनी भन्ने विषयवस्तु यस्तो छ प्रभु, वास्तविक मोहनीका अर्थ भन्नुपर्दाखेरि चाहिँ हिजो समुद्र मन्थन पश्चात चाहिँ अमृत मन्थन गरेका कथाहरू छन् नि त, कति कुराहरू तिनीहरूमा त्यो अवस्थामा चाहिँ भगवान् विष्णुले अमृत बाँड्ने बेलामा मोहिनीको रूप धारण गर्नुभएको थियो, जहाँ चाहिँ मोहिनीको रूप देख्दाखेरि चाहिँ सुरास वीरहरू होइन, दैत्यहरू, राक्षसहरू, 33 कोटी देवी देवताहरू, स्वयं शिव पनि मोहित भएर चाहिँ विष्णुको वशमा हुनुहुन्थ्यो। त्यो आधारमा चाहिँ एउटा किसिमको माेहनी हुन्छ, त्यो अस्तित्वमा माेहनी जन्मियो। अनि त्यही विषयवस्तुलाई लिएर सोह्रटुना 32 माेहनी भन्ने विषयवस्तुलाई तन्त्रविधाले बनाइदिएको छ क्या। सोह्रटुना 32 माेहनी तिनै अस्तित्वबाट लाग्ने हुन्, हुन्छ, लाग्छ प्रभु।
अब तपाईँको हुन त अब भन्न मिल्नेसम्मका व्यक्तिगत कुरा गरिदिनु होला होइन, नमिल्ने भन्दिनँ भन्दा नि पाइहाल्यो।
हजुर हजुर,
तपाईँकै विषयमा केही सोध्छु ल। उमेरका हिसाबले कति हुनुभयो अहिले?
27 वर्ष
27 वर्ष हुनुभयो। तपाईँ विवाहित कि अविवाहित?
विवाहित हो छन्,
बच्चा बच्ची छन्? झाँक्रीलाई यो झाँक्री विद्यालाई पेसा बनाउनु भएको छ कि या हुन त अघि नै भन्नुभयो झाँक्री भनेको यो पेसा होइन भनेर होइन, जीविकोपार्जनका लागि अरू केही गर्नु भएको छ कि यही अहिले भनियो नि होइन, माेहनी यो झारफुक लगायतका अरू केही छ, अरू अरू काम गरिरहनु भएको छ?
पेसा होइन। हजुर होइन, अरू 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 पनि छन्, अरू काम गर्छौँ हामी। हजुर, अरू पनि छन्, यसलाई पनि सम्मान गर्छौँ हामी। किन भन्नुहुन्छ भने प्राणत्रयसँग एउटा दीर्घ कलशको बाचा छन्। अहिले हामीले विज्ञानलाई सम्मान गर्दै गर्दा पनि अहिले फलानाले यस्तो भन्ला, ढिस्कानाले यस्तो भन्ला भन्दै गर्दाखेरि पनि फलानाले कुन ढङ्गले मलाई के दृष्टिकोण गरेर के वर्णन गर्छ भन्ने कुराहरूमा भर पर्छन्। तर प्राणत्व रहेसम्म यो आध्यात्मिक चेतनामा यो देह सुम्पिएको हुन्छ हामीले चाहिँ होइन। यो पेसागत हिसाबले हामीले कसैलाई परामर्श दिँदै गर्दा, केही उपचार गरिदिँदै गर्दाखेरि कसैले त्यो ढङ्गले हेर्छ भने पनि त्यसलाई के नकार्न सकिन्छ र बोलिदिएका कुरा र सोचिदिएका कुरा त हामीले केही भन्न मिल्दैन। तर प्राणत्व रहेसम्म एउटा सिद्धान्त र अस्तित्वले त्यो ईश्वरमा चाहिँ हामी लीन हुनुपर्छ भन्ने किसिमको बाचा लिएर दियो कलश लिएको हुन्छ। त्यसलाई चाहिँ त्यो पेसा भन्दा पनि कर्मत्व, कर्मयोग, प्राणत्व रहेसम्म जान्छ प्रभु।
औपचारिक शिक्षा
12
12 पढ्नु हो, त्यो माथि पढ्न मन लागेन?
होइन, अब त्यो ठिक छ, त्यहाँ फरक किसिमका कुराहरू भए
मैले अहिले अघि भने नि भन्न मिल्ने सम्म भनिदिनुहोस् होइन, म अलिकति तपाईँसँग अलिक खुलेरै कुराकानी गरौँ भन्ने लागेर।
होइन, ठिक छ। हजुर हजुर हजुर, ठिक छ।
त्यसभन्दा माथि पढ्नु भएन, यतितिर नै अल्मलिनु भयो कि या के भयो?
हजुर, यस्तो हो प्रभु, अब आफ्ना हुन्छ नि त, अब निजी जिन्दगी कर्मत्वका अस्तित्वहरूले फरक फरक मार्गमा कुन अस्तित्वले कहाँ पुऱ्याउँछ, समय त बलवान छ नि त, समयले कसरी लिएर जान्छ भन्ने कुरा हो।
हजुर।
त्यहाँसम्म आफ्नो व्यक्तिगत जिन्दगी र आध्यात्मिक अस्तित्व चाहिँ एकदम नजिकबाट हृदयबाट पढेको छु मैले, चेतनालाई पढेको छु, त्यसलाई नै सम्मान गर्नुपर्छ अहिले नै।
एकजना झाँक्रीलाई नि त्यो वैवाहिक जीवनले त्यो अगाडि बढ्नलाई सहयोग नै पुग्ने रहेछ कि या के हुँदो रहेछ?
यसो छ प्रभु, भौतिक अस्तित्वमा चाहिँ जुन किसिमको हजुरले भक्ति मार्गका कुरा जोड्न लाग्नुभयो होला, यसमा वैराग्य भन्ने विषयवस्तुमा कतिपय गृहस्थी परित्याग पनि छन्, ती चाहिँ फरक किसिमका पाठ छन् नि त। तन्त्र मन्त्रमा पनि अघोरीले तन्त्र प्रयोग गर्छ भन्ने बित्तिकै हामीले पनि तन्त्र प्रयोग गर्छौँ भन्ने बित्तिकै हामीले त्यो अघोरी नै हौँ भन्ने कुरा हुँदैन क्या, किनभने आफ्नो आफ्नो प्राप्तिका कुराहरू हुन्छन्। तर जुन किसिमका हजुरले यी वर्णन गर्नुभयो गृहस्थीको विषयमा, शिवको पनि गृहस्थी थियो नि त, ऊ वैरागी हुन्, महावैरागी हुन्, र पनि उनको गृहस्थी थियो नि त। गृहस्थीमा कुनै किसिमको असर चाहिँ पर्दैन, केही असर पर्दैन, आफ्नो आफ्नो पाटो हुन्छन्।
केही असर पर्दैन।
सन्यास लिएर सम्पूर्ण कुरा परित्याग गरेको साधुलाई चाहिँ असर गर्छ।
झाँक्रीका नजरमा प्रेम के हो?
झाँक्रीको नजरमा, मेरो नजरमा प्रेम के हो भन्नुहुन्छ भने प्रभु, वास्तविक प्रेम भनेको चाहिँ यस्तो यस्तो स्वच्छन्दवादी गङ्गा जस्तो सम्बन्ध, जहाँ मान्छेले प्रेमलाई एकदम त्यो माया नै माया फुलमा सजिएको त्यो किसिमको परिकल्पना गर्छ नि, प्रेम भनेको त्यो होइन। प्रेम भनेको चाहिँ हजुरले हजुरभित्र हजुरमा मलाई महसुस गर्नु चाहिँ प्रेम हो क्या प्रभु।
झाँक्रीका नजरमा यौन के हो?
मतलब
यौन के?
यौन
यौन, सेक्स।
त्यो यस्तो हो प्रभु, त्यो प्राकृतिक कुराहरू हुन्, त्यसलाई यो आध्यात्मिक चेतनामा नढालिदिउँ, त्यति धेरै त्यो आगाडका विषयवस्तु पनि होइनन्।
सम्पत्ति।
सम्पत्ति भन्ने कुरा चाहिँ प्रभु यो आवश्यकता पूर्ति गर्न सक्ने एउटा भयङ्कर ठुलो चिज हो भन्छ। सम्पत्ति अहिलेको समयमा पैसा नै सम्पूर्ण कुरा हो, तर पैसामै हरेक कुराहरू स्वाभिमान पनि बेच्न हुँदैन, तर पैसा आवश्यकता पूर्तिदेखि लिएर सम्पूर्ण कुराको चाहिँ अस्तित्वलाई मुठीमा राख्न सक्ने तत्त्व भनिदिउँ न यसलाई।
अनि अब जस्तो तपाईँले देशको राजनीतिलाई पनि यसो हेरिरहनु भएको छ होइन, समाज देखिरहनु भएको छ, भोगिरहनु भएको छ, देशको अहिलेको राजनीतिक अवस्थाबाट सन्तुष्ट हुनुहुन्छ?
म मात्रै होइन प्रभु, अब राज्य नै असन्तुष्टि छ नि, राज्यका सम्पूर्ण जनता असन्तुष्टि छन् जस्तो लाग्छ मलाई।
तपाईँ सन्तुष्ट हुनुहुन्न?
म छैन प्रभु,
दलका नेताहरूबाट हुनुहुन्न?
छैन। अब निजी जिन्दगीमा कुनै सम्बन्ध छैन, तर चारित्रिक अस्तित्वलाई जुन किसिमको राजनीतिक परिवेश छ त्यो चाहिँ अस्तित्वहीन एउटा चाहिँ भयङ्कर तुच्छताको पराकाष्ठा नै हो भन्छु प्रभु म।
अनि यी नेताहरूलाई नि एकजना झाँक्रीले त्यो देश प्रेमप्रतिको माेहनी लगाइदिने बनाउन सक्दैन?
अब मोहन लाएर के काम प्रभु यिनीहरू?
होइन, अब तपाईँहरू हुन्छ नि जस्तो बिछोडिएकाहरूलाई एक ठाउँमा ल्याइदिनुहुन्छ, यी नेताहरू पनि मिल्दैनन्।
हजुर हजुर,
देशको मामला चाहिँ मिलौँ भन्ने सबैलाई बरु हुन्छ नि, कति दिन लाग्ला, महिना लाग्ला, वर्ष लाग्ला, अब तपाईँहरूको योग ध्यान साधना तन्त्र मन्त्र के के हुन्छ त्यसले हुन्छ नि, एउटा कोठामा बसेर या कहाँ गएर के गरी हुन्छ, त्यो देशका खातिर त्यो प्रकारको मोहनी के नेताहरूलाई लगाइदिएर देशप्रेमप्रतिको मोहनी के त्यो लगाइदिन सकिन्न?
हजुर हजुर। अब त राज्य बर्बाद पारिदिइसके यिनीहरूले, मोहन लगाइदिएर के गर्ने, मजाले बस्छन् खान्छन् बुढाहरू।
होइन, देशप्रेमको मोहनी भने के, देशप्रेमको मोहनी के उनीहरूमा देशप्रेम जागृत भयो भने त राम्रो होला नि त भनेर भने के मैले।
त्यो मिल्छ मिल्छ। हजुर हजुर।
हो, त्यो देशप्रेमको मोहनी लगाइदिनुहोस् न, सकिन्न भने क्या।
अनि मोहनी लगाउनु त सकिन्छ, तर त्यो समयलाई पनि हेर्नुपर्छ नि त। अब मोहनी लगाइदिएर तिनीहरूले के गर्न सक्छन् त? उनीहरूको छवि नै खोक्रो भइसकेको छ, धमिरा लागिसकेको छ भित्री रूपबाट। राज्य त अब हेर्दै जानुहोस्, अब हजुरले राज्य धार्मिक चेतनामा द्वन्द्वमा जान्छ मेरो दृष्टिकोणमा। किन भन्नुहुन्छ भने यिनीहरूले धार्मिक जुन धर्मलाई हतियार बनाइदिए। अनि अघि हजुरले भन्नुहुन्थ्यो साइन्स 21औँ शताब्दीमा साइन्सको विश्वास गर्ने युवाले ढोङ्गी भन्लान् नि त यो समाजले, यो झाँक्री चरित्रलाई भन्नुभयो नि हजुरले। आफूलाई निहालेर हेर्नुपर्छ नि त, पहिले बुझ्नुपर्छ नि त। धर्मको राज्यमा युद्ध यिनीहरूले भित्री रूपबाट गराइदिइसकेका छन्।
अन्त मैले भने यिनीहरूको त्यो चेत या यिनीहरूको सोच बदलेर देश हितमा यिनीहरूलाई उपयोग गर्ने गरी त्यस्तो खालको केही गर्न सक्नुहुन्न तपाईँ झाँक्रीहरूले भने क्या मैले।
सकिन्छ।
अनि खै त गर्नु न,
यस्तो छ नि त प्रभु, एउटा कुनै किसिमको टिम चाहिएला, कुनै किसिमको विधान चाहिएला, कुनै किसिमको कर्म चाहिएला।
त्यतातिर सोच्नु भएको छैन,
त्योभन्दा पनि मैले अब आउने युवा पुस्ताहरूमा चाहिँ भविष्य त्यो कुनै किसिमको आफ्नो हृदयबाट यो राज्य सम्हाल्नुपर्छ भन्ने भविष्य युवा पुस्तामा जान्छ भन्ने कुराहरू चाहिँ सोध्छु। तर यिनीहरूलाई मोहनी लाएर, यिनीहरूलाई राज्यप्रति प्रेम गर भन्ने बनाएर त्यो गर्नु भनेको हामी नै बेवकुफ हुनु हो जस्तो लाग्छ मलाई।
त्यो सम्भव छैन।
सम्भव छन्, तर त्यो हामी बेवकुफ हुनु हो जस्तो लाग्छ। किन भन्नुहुन्छ भने समय नै सकिसक्यो। राज्यलाई भित्री रूपबाट निहालेर एकचोटि हेरौँ न हामी।
ल यी तपाईँले भनेको जस्तो त्यो ल बुढापाका नेताहरूको समय सकियो होला अरे होइन, भर्खरका छन् नि त अहिले आएका युवाहरू, तिनीहरूलाई चाहिँ देशप्रेमको मोहनी लगाइदिनुहोस् न, सकिन्न भने
हजुर हजुर, सकिन्छ।
लगाइदिनुहुन्छ?
हुन्छ प्रभु, पऱ्यो भने लगाउँला नि।
लगाइदिनुहोस्, किनकि देशका हितमा होइन तपाईँको त्यो विद्या जे छ, तपाईँले जे जान्नु भएको छ, ती नेताहरूलाई जो युवाहरूलाई नै देशप्रेमको एउटा मोहनी लगाइदिन सक्नुभयो भनेदेखि कति राम्रो होला, यो देश कति राम्रो बन्ला होइन।
हजुर हजुर
मैले त्यो कोणबाट भने कि यहाँलाई।
हजुर हजुर, त्यो हजुरको प्रेमी दृष्टिकोण भयो, एकदम भोलापनले सोध्नुभयो प्रश्न पनि एकदम भोला। मलाई 1000 रुपियाँको साइकल किनिदिन मन छ, हजुरले चाहिँ मलाई त्यो ललिपपमा चाहिँ रमाउँछु भन्ने किसिमको एउटा त्यो भोलापन, हजुरको हृदय त्यो छवि भोलापन एकदम राम्रो।
अब कुराकानीको हामी अन्त्य अन्त्यतिर आयौँ। अहिले यो जस्तो कति हामी ज्योतिषहरूसँग नि कुरा गर्छौँ कि अनेक प्रकारका भविष्यवाणी गर्छन्। जस्तो केही वर्ष अगाडिदेखि नै कतिले 78 सालमा त राज संस्था पक्का फर्किन्छ भन्थे, 80मा फर्किन्छ भन्ने ज्योतिष पनि भेटिए। झाँक्रीसँगको संवाद चाहिँ मेरो पहिलो नै हो है।
हजुर
तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ कि झाँक्रीले भविष्यवाणी गर्दैन?
गर्छन्, मैले गरेको छु।
गर्छन्। ए त्यसो भए तपाईँबाट ल भविष्यवाणी सुनाउन त। यो जस्तो सरकारको आयुका विषयमा नि कुरा भइरहेछ, राज संस्थाको विषयमा पनि भन्छन्, राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ?
राज संस्थाको विषयवस्तुमा लिएर धार्मिक चेतना जागरुक हुनुपर्छ मनुष्यमा, नेपाली जनतामा। त्यो किसिमको मार्गले, एउटा चेतनाले भोलि राज संस्थाको राजा ज्ञानेन्द्रको योग चाहिँ छ, भाग्य चाहिँ छ, फेरि
राजा बन्ने योग छ।
योग चाहिँ छ। कुनै न कुनै धार्मिक विषयवस्तुबाट आन्तरिक द्वन्द्वका कुराहरू हुन्छन्, मतलब ड्याम ड्याम हान्न होला आन्तरिक द्वन्द्व राज्यमा, त्यो फरक विषयवस्तुहरू आउँछन्, त्यो कारणले मात्रै अगाडि बढ्छ। तर 81 सालमा चाहिँ यहाँ जति पनि धोती चन्दनधारीहरूले टाउको फुटाएर राजा आउँछन् भने पनि म राजाको सम्मान गर्छु, अस्तित्व उनको चेतनालाई सम्मान गर्छु, उनलाई हृदयबाट मान्छु। तर 81 सालमा राजा छैनन् प्रभु।
81 त अब धेरै महिना पनि त बाँकी छैन हैन?
धेरै महिना बाँकी पनि छैन होइन, 82मा भन्ने विषयवस्तु होइन, केही समय लाग्ला, केही समय चाहिँ लाग्छ प्रभु, तर 81 सालमा छैन।
के 82मा चाहिँ छ?
अहिले 81 सालको भविष्यवाणी अरूले गरेको कुराको उत्तर दिँदैछ नि त हजुरलाई।
राज संस्था फर्किने सम्भावना चाहिँ छ
राज संस्था फर्किने सम्भावना मध्यम छ प्रभु, मध्यम।
मध्यम।
त्यो धेरै धेरै राम्रो।
तपाईँ आफैलाई चाहिँ राजनीतिप्रति रुचि छ कि छैन?
राजनीतिक विषयवस्तुमा त्यस्तो आगाढ रुचि छैन प्रभु। यो आध्यात्मिक चेतनामा धर्म वास्तविक कानुन हो, धर्म रहे हामी पनि रहन्छौँ, राज्य पनि रहन्छ भन्ने मेरो चेतना हो होइन, मेरो हृदयको भाव हो। मलाई त यस्तो लाग्छ, हिजो हामीले, म एउटा कुरा भन्न चाहेँ हजुरलाई, हामीले यति कुरा मात्रै बुझिदिए पुग्छ क्या। हामी आजभन्दा 20-30 वर्ष अगाडि हाम्रो बाजे बराजुहरूले यी काना कन्दरामा नै आफ्नो अस्तित्व बचाएर राखेका हुन्। यो विज्ञानलाई पनि सम्मान त गर्नुपर्छ, तर हामीले एक आफ्नो अस्तित्व चिन्न जरुरी छ। हामीले एकचोटि आफूलाई निहालेर हेर्नुपर्छ। राज्यको अस्तित्व एकदम भित्री रूपमा धर्मको कारणले ठुलो युद्ध हुँदैछ हेर्नुहोस्। अहिले भोलि नभनौँ होइन, त्यो किसिमको तोक्दिनँ म अहिले, तर युद्ध हुँदैछ राज्यमा। हामीले बुझ्नु पर्यो नि त आफ्नो सभ्यता अस्तित्व चेतनालाई हामीले।
त्यो तपाईँहरूको शक्तिले रोकिदिनु पऱ्यो नि त।
यस्तो हो नि त प्रभु,
तपाईँहरू हुन्छ नि कति धेरै हुनुहुन्छ धामी झाँक्रीहरू या हुन्छ नि यो अध्यात्ममा लागेकाहरू हो, सबैको जिम्मेवारी हो होइन? यद्यपि अब तपाईँहरूसँग त एउटा मन्त्र हुन्छ, तन्त्र हुन्छ, तपाईँहरूले त्यसलाई जो विश्वास गर्नुहुन्छ त्यो मन्त्रको जुन शक्ति छ भनेर तपाईँहरू भन्नुहुन्छ, तन्त्रको जुन शक्ति छ भन्नुहुन्छ, धार्मिक युद्ध हुँदैछ केही हुँदैछ भने त त्यसलाई रोक्ने तपाईँहरूको कर्तव्य पनि हो नि त, त्यतातिर नि हजुर।
सबैको यस्तो हो नि त प्रभु, त्यो त एउटा चेतनाले गर्छ, अदृश्य शक्तिमा त हामी गरौँला, ल म गर्छु। भौतिक अस्तित्वमा हजुरले हरेक समय भनिदिनुहोस् न त, ल हामीले धर्म र संस्कृति र सभ्यता अस्तित्व बचाउनुपर्छ, अनि हामी रहन्छौँ, हाम्रो राज्य रहन्छ। पनि बोल्ने गर्नुहोस् त ल, होइन वास्तविक सत्य एकले, ल म एकले गर्ने भएँ, एकबाट हामी अनेक चेतनामा धर्म जगाउँ त प्रभु। वास्तविक धर्म भनेको कानुन हो। यस्ता चन्ने मुन्ने पनि त्यसै गिरेर जान्छन्, होइन होइन र प्रभु।
अर्को मैले यसैमा सोधेँ, जो अहिले राज संस्थाको कुरा एउटा भयो, अर्को हिन्दू राष्ट्रको एजेन्डा पनि त्यत्तिकै जोडतोडका साथ उठिरहेको छ। हिन्दू राष्ट्र पुनर्घोषणाको त्यो सम्भावना कतिको छ? तपाईँ भविष्यवाणी पनि गर्ने भएका कारणले सोधेँ मैले।
हिन्दू राज्य पुनर्घोषणा गर्नु भन्नु भएन हजुरले, यो चाहिँ अलिक असम्भव देख्छु प्रभु। हिन्दू राष्ट्र नै भनेर चाहिँ त्यो किसिमको वातावरण भोलि नआउला। म आफ्नो सनातनलाई, अस्तित्वलाई सम्मान गर्छु। यो आराध्य देव पशुपतिनाथको भूमिमा बसेर बोल्दै गर्दाखेरि यो अस्तित्वलाई मैले सम्मान गर्नुपर्छ, मान गर्छु, तर हिन्दू राज्य नै भनेर ती सम्भावना अलिक कम भएका कुराहरू हुन् मेरो दृष्टिकोणमा।
अघि नै मैले अब कुराकानीको अन्त्यमा छ भने मलाई थोरै मात्रै जिज्ञासा आशंका राख्न मन लाग्यो, त्यसपछि छुट्टिन्छौँ हामी। एकजना झाँक्रीको त्यो दैनिक त्यो जीवनशैली चाहिँ कस्तो हुन्छ? तपाईँको दैनिक के भनौँ न दिनचर्या चाहिँ, जस्तो तपाईँको लवाई हेर्दै गर्दा त्यो झाँक्री भनिसकेपछि जुन खालको आउँछ नि मान्छेको मस्तिष्कमा होइन, त्यस्तो देखिँदैन। अब तपाईँको यो जुन कानमा लगाउनु भएको छ त्यसले चाहिँ कता कता मान्छेलाई अलिअलि अरूले पनि लगाउनुहुन्छ है फेरि होइन, यद्यपि हो कि हो कि भने जस्तो।
हजुर हजुर ठिक छ।
बाँकी जस्तो लवाईदेखि लिएर अरू कुराहरू मा जस्तो तपाईँको जस्तो के के हुन्छ भनेर मात्रै सोधेँ मैले है।
यस्तो छ प्रभु, यो त जाडोले ज्याकेट लगाइयो होइन, तातो हुनलाई होइन।
फेरि मैले यो लगाउनु भयो तपाईँ यस्तो भनेर भनेको होइन, मैले हजुर
यस्तो छ, त्यो धोती चन्दनधारीहरूको चाहिँ म खासै त्यस्तो
हजुर
लगाव दिन्न। किन भन्नुहुन्छ यो कुण्डल चाहिँ यो चाहिँ किन लगाएको भन्नुहुन्छ भने आफ्नो आराध्यले दिएर लगाएको, यो पनि आफ्नै नीतिमा छ।
ए हजुर ए ए हजुर ए
कसैले अब ठुला ठेली लगाउँछन्, फरक फरक कुरा हुन्छन्, तर यो मेरो आराध्यले दिएर लगाएको कुराहरू हुन्।
हो
दिनचर्याका विषयवस्तुमा बिहान उठ्ने, एउटा फ्रेस हुने, पूजाआजा गर्ने, आफ्नो ध्यान साधना एउटा किसिमको कर्मयोग गरेर अनि त्यहाँबाट आफ्नो दिनचर्यामा लाग्ने।
हजुर। खानपान कस्तो सात्विक हुन्छ कि या कस्तो प्रकारको हुन्छ?
यस्तो छ प्रभु, त्यस्तो सात्विक भोजन नै हुन्छ भनौँ न, तर माछा मासु पनि हुन्छ, तामसिक भोजनमा पनि जान्छन्, तर त्यसको एउटा फरक विधा, तिथि, एउटा समय मिलेको बेलामा त्यो त्यस्तो हुन्छ। त्यति धेरै आगर छैन तामसिकमा, सात्विकै हुन्छ प्रभु।
हजुर। जस्तो यो म अब झाँक्री बन्छु भनेर सम्भव हुँदैन होला है?
त्यो होइन प्रभु, त्यो हुँदैन, हुँदैन,
हुँदैन। त्यो चाहिँ जो दिने, जसलाई भगवान् जे भनिन्छ उहाँले नै दिनु पर्यो होइन, त्यो आउनु पर्यो।
दिनु पर्यो, आउनु पर्यो। त सिकेर मिल्छन्, हजुरले केही सिक्न मिल्छ भने त्यो चाहिँ तन्त्र हो।
ए तन्त्र हो त्यो चाहिँ।
तन्त्र चाहिँ सिक्न मिल्छ, साधनाका विषयवस्तुहरू चाहिँ सिक्न मिल्छ। अब्बल वास्तविक गुरु चाहिन्छ त्यसको लागि। गुरु म अलि साधनाका कुरा गर्दै गर्दाखेरि कतिपय गुरु मान्ने मान्छेहरू, कतिपय साधना गर्ने मान्छेहरू हर कोहीको विश्वास गर्न हुँदैन प्रभु। किन भन्नुहुन्छ भने तान्त्रिक विषयवस्तु बडा भयङ्कर हुन्छ। त्यो इनर्जीले कसैलाई केही गर्न मिल्छ भने कसैले केही गर्न सक्छ क्या, वास्तवमै सक्छ। गुरु गतिलो भएन भने
त्यसैले सक्छ भन्छन् फेरि होइन, आफूलाई सक्दैन।
सक्छ, राम्रो हुँदैन। मैले धेरै कति चेलाहरू आउँछन् मेरोमा, यो बिहारबाट यो पीर मान्ने चाहिँ ठुल्ठुला योगीहरूका ऊ रहेछन्, चेलाहरू रहेछन्, तर अघोरीहरूसँग उनीहरूको यस्तै ज्ञानका बहसमा अघोरीहरूले उनीहरूलाई केही कुरा हानिदिएछ। अनि दुईजना मेरोमा आएर अनि पछि मैले ठिक बनाएर पठाइदिएँ अघोरी त्यो बाबाहरूलाई नै। त्यस्तो हुन्छ, त्यो गुरु सत्य भएन र तान्त्रिक वास्तविक रहेनछ भने त्यहाँबाट हानि हुन्छ।
कति झाँक्रीहरू, कति धामीहरू या कति ज्योतिषीहरू या कति साधु सन्त भनिएकाहरू, कति बाबाहरू या कति माता भनिएकाहरू एकदमै त्यो विवादमा परेको होइन, त्यस्तो देखिन्छ। कति अब जस्तो विभिन्न विवादकै कारणले कतिको जेल यात्रासम्म देखिन्छ होइन।
हजुर हजुर,
भन्नलाई एकदम साधु होइन, तर कता कता के के कुराहरू आइरहेको छन्। त्यो देख्दै गर्दा नि कस्तो लाग्छ तपाईँलाई?
विचित्र लाग्छ प्रभु, विचित्र लाग्छ। धर्मका दृष्टिकोणमा बोल्दैछु म हजुरसँग। मान्छेले त्यो जिब्रो झिकेर साफ गला बेरेर त्यो के नाटक गर्नुपर्छ? चेतना वास्तविक सत्य त्यो नाक खेलाउँदा आउँछ भने, नाक खेलाउँदा मानिन्छ भने यहाँ गला भिर्नुपर्छ भन्ने छ र? होइन र? एउटा किसिमको यो बढी नाटक पनि गरेको छ क्या प्रभु। जे हामीले त तन्त्र विधेयका कुरा गरौँ, 7 दिन 7 रातसम्म चाहिँ अखण्ड दीप बालेर ढोल ड्याङ्ग्रा काटेका हामीले चाहिँ, ढोल ड्याङ्ग्रा क्या, ढोल ड्याङ्ग्रा, आफ्नो ढोल ड्याङ्ग्रा हुन्छ नि, ढोल ड्याङ्ग्रा काटेका 7 दिन 7 रातसम्म अखण्ड दीप बालेर शोधनी मात्रै गरेर एउटा झुट भयो भने त्यो झाँक्री निक्लिँदैन।
के काटेको? ए ए
त्यस्तो किसिमको काम गरेर ढोल ड्याङ्ग्रा काट्यौँ। अहिले मान्छेहरू हेर तत्त्व के छ भित्र, के आएको छ थाहा छैन, जिब्रो निकालेर हाँ गर्ने बित्तिकै काली देवी हुन्, माथा निक्लिए, फलानु निक्लियो भनेर त्यो बत्ती खुवाउने त्यस्तो त्यस्तो किसिमको कुराहरू छन्। ती चाहिँ अलिकति ती कुराको चाहिँ विश्वासमा खासै नलाग्नु भन्छु म अरूलाई पनि।
जस्तो मान्छे काम छ होइन, या जुन तपाईँले अघि भनेको जस्तो जो काली या देवी या खै के आयो कसो आयो भनेर त्यो गरिरहेको हुन्छ, अनि त्यो चाहिँ के हो त?
हजुर हजुर हजुर,
त्यो चाहिँ त्यो नआइकन केही नभइकन उसलाई शरीरमा एक खालको अलिअलि फरकपन नदेखिकन तरङ्ग नआइकन त त्यस्तो भए होइन होला, के हो त्यो चाहिँ?
तरङ्ग यस्तो हुन्छ प्रभु, देवीदेव सवार लिएर आउँछन्। वास्तविक कालीको, वास्तविक शिवको उनीहरूको छवि मनुष्यको शरीरमा त्यो वास्तविक विराट स्वरूप चाहिँ आउँदैन। उहाँहरूको एउटा तरङ्ग, ईश्वरको तरङ्ग आउने हो, तरङ्ग महसुस गर्ने हो।
त्यो तरङ्ग हो।
ईश्वर सवार गर्छन्, तत्त्व सवार गर्छ कसैको शरीरमा। अब हजुरले डक्टरहरूले नै हिप्नोटाइज गर्छन् नि, त्यो इनर्जी नै खेलेको क्या, त्यो किसिमको कुनै किसिमको काम हुन्छ नि, ईश्वर चाहिँ आउँछन्, तर त्यसलाई निठान गर्न सक्नुपर्छ। आध्यात्मिक चेतनामा अड्केराहरू छन्। मैले सुरुमा भनेको थिएँ देवस्थल अवस्थल छन् त्यसका। त्यो देवस्थल र अवस्थल भनेकै नबुझिकन काली हुँ भन्नुहुन्छ, छल्छ नि त। अब नराम्रो चिजले प्राय म फलानु हुँ, राम्रै हुँ भनेर ऊ आसन लिएर राज गरेर बसेर खान खोज्छ क्या, त्यसलाई हटाउनुपर्छ। कतिपय कुराहरू बुझेर मात्रै लागेको राम्रो। यी कुराहरू सवार हुने कुराहरू सत्य छन्, हुन्छ प्रभु।
तपाईँ जस्तो तपाईँमा त्यो कस्तो प्रकारको शक्ति त्यो पैदा हुन्छ, प्राप्त हुन्छ? जस्तो मैले यो सोध्ने जस्तो काम्ने होइन, या त्यो ढ्याङ्ग्रो बजाउने त्यो प्रकारको झाँक्री पन या कस्तो कस्तो, अलिकति मैले यहाँलाई सोध्न, मेरो भाव तपाईँले बुझ्नुभयो होला सम्भवतः।
बुझिसकेँ प्रभु।
हजुर।
यस्तो छ, त्यो मान्छेले यो व्यक्तिले अलिक खराब गरिदिएका छन्। बार बार भनिरहेको छु हजुरलाई मैले। यो यस्तो छ, मेरो चाहिँ सहस्र देउको बाटो छ। ती काम्ने, सवार लिने, हानबान गर्ने, चौरास खेलाउने, बाजागाजा चलाउने कि तन्द्रा निन्द्रा पाइरात्रि, यी तिनवटा कुराहरूमा खेल्नेहरू विधा छ मेरो। मसँग चाहिँ मेरो देउ सहस्र देउको बाटो खेल्छ, सबै बाटो खेल्छ कि।
हुन्छ, अब आजको लागि कुराकानी यति गरौँ। अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ? आज हामीले जो कुराकानी गऱ्यौँ, यति बेलासम्म जो जो दर्शकहरूले यहाँलाई हामीलाई हेर्नुभयो, केही भन्न चाहनुहुन्छ अन्तिममा?
हामी फरक छैनौँ, हामी सबै एकै हौँ। र अर्को कुरा चाहिँ धर्म रहे मात्रै राज्य रहन्छ, राष्ट्र रहन्छ र हाम्रो स्वाभिमान रहन्छ। धर्म भनेकै वास्तविक कानुन हो। अहिले हामीले बोल्दै गर्दाखेरि कतिपय कुराहरूमा औँला उठाउने कुराहरूमा कसैलाई नकार्नुभन्दा पनि यो चेतनाको सम्मान गरौँ, धर्मको सम्मान गरौँ, मातृशक्ति र मातृभूमिलाई प्रेम गरौँ, एकअर्कालाई बुझ्ने प्रयत्न गरौँ। धर्म रहे राज्य रहन्छ भनिसकेँ, मतलब धार्मिक अस्तित्ववान चेतनशील आफूलाई पनि बनाऊ, राज्यलाई पनि बनाऊ, सबैमा सदा प्रेम।
हस्, धेरै धन्यवाद यहाँलाई यो समय र संवादका लागि।
जय महाकाल।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ बालासुन झाँक्रीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।